नमस्ते। नेपाली कला मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई एकचोटि फेरि नमस्ते गरे। सदाझै यसो समयमा आज पनि उपस्थित भइसकेको छु एकजना हाम्रो नेपालकै चर्चित जल्दो बल्दो एकजना नयाँ पाहुना लिएर म अनु राई। र आजको हाम्रो पाहुना हुनुहुन्छ नेपालकै चर्चित लोकगायक मनोज विश्वकर्माजी। यहाँलाई स्वागत छ यस कार्यक्रममा।
नमस्कार हाम्रो अनु राईलाई र त्यस्तै गरी हुनुहुन्छ क्यामराम्यानमा हुनुहुन्छ हाम्रो राजन दाई हुनुहुन्छ, उहाँलाई पनि नमस्कार भन्न चाहन्छु र विशेष गरी धन्यवाद दिन चाहन्छु नेपाली कला मिडियामा हेरेर बसिरहनुभएका सम्पूर्ण विभिन्न देश विदेशमा छरेर बसिरहनुभएका लोकपाराका लोकपारिखी मनहरू र मलाई माया गर्ने विभिन्न देश विदेशमा छरेर बसिरहनुभएका सम्पूर्ण पारिखी मनहरूलाई पनि नमस्कार भन्न चाहन्छु। र यति बेलाको बसाइमा छोटो प्रश्नहरू लिएर आउनुभएको छ हाम्रो अनु राई हुनुहुन्छ, धन्यवाद भन्न चाहन्छु।
भनेपछि मनोजजी सन्चै हुनुहुन्छ हजुर?
एकदम आरामै भन्नुपर्छ नि, तपाईँलाई कस्तो छ?
मलाई पनि एकदमै सन्चै छ।
हजुर।
भनेपछि हजुर एक लोकगायक, नेपालमा लोकगीतलाई सबैले मन पराउँछ होइन?
हजुर हजुर।
भनेपछि हजुरले अहिलेसम्म लगभग धेरै गीतहरू गरिसक्नुभयो होला होइन? अहिलेसम्म कतिवटा गानाहरू हजुरले हाम्रो श्रोताहरूमा ल्याइसक्नुभयो र कतिवटा म्युजिक भिडियो दर्शकहरूमा ल्याइसक्नुभयो?
मैले अहिलेसम्म बजारमा लिएका गीतहरू र मैले गरेका गीतहरू छन् लगभग झन्डै 6.5 दर्जनदेखि 7 दर्जनको बिचमा परेको छ शब्दलाई स्वर गरेर। र मेरो स्वरमा रहेको छ 33वटा रहेको छ, 33-34वटा पुगिसकेको छ र अहिले पनि यस जारी रहेको छ, मेरो गीत सङ्गीतको यात्रामा चलिरहेको छ। यस विभिन्न देश विदेशमा छरेर बसिरहनुभएका सम्पूर्ण मन पराउने नेपालका एउटा गहनाहरूलाई मन पराउने जति पनि हुनुहुन्छ मेरा आत्मीय हुनुहुन्छ, उहाँहरूले एकदमै मौका दिनुभएको छ र उहाँहरूलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु।
भनेपछि हजुरले अहिलेसम्म 33वटा गानामा स्वर दिइसक्नुभयो होइन?
हजुर
भनेपछि त हजुर त एकदम नेपालमा हिट भइसक्नु भएको रहेछ होइन? हजुरको गानाहरू मैले पनि सुनेको छु धेरै होइन? तर पनि हजुर यो क्षेत्रमा लाग्नको लागि कसैको सपोर्ट चाहिन्छ, एक त फ्यामिलीको सबैभन्दा पहिला सपोर्ट चाहिन्छ।
हजुर।
हजुरलाई चाहिँ यो क्षेत्रमा फ्यामिलीको कतिको सपोर्ट छ?
जब म गीत सङ्गीतको यात्रामा चलिरहेको छु त्यसदेखि त सपोर्ट नै सपोर्ट छ घरदेखिको होइन, बिना सपोर्टदेखि त गीत सङ्गीतको यात्रामा चल्न पनि गाह्रै छ र बाहिरबाट पनि साथीहरूसँग यो सपोर्ट छ, विभिन्न देश विदेशबाट पनि सरहरू अगाडि बढ्नुपर्छ र अगाडि तपाईँले अगाडि बढ्दै जानुहोस्, तपाईँको प्रतिभाहरू एकदमै राम्रो छ भनेर जे राम्रो क्वेसनहरू दिनुभएको छ उहाँहरूले।
भनेपछि हजुरलाई सबैको सपोर्ट छ भने यो क्षेत्रमा होइन?
सबैको सपोर्ट पर्छ।
अहिलेसम्म भनिन्छ नि लोकगीतलाई भनौँ या आधुनिक गाना, पप गाना मन पराउने मान्छेहरू धेरै थरी किसिमको हुन्छ, धेरै थरीको हुन्छ र कतिलाई आधुनिक मनपर्छ भने कतिलाई लोकदोहोरी मनपर्छ होइन? तर पनि भन्छ एउटा कलाकारलाई कतिपय मान्छेले नराम्रो दृष्टिकोणले हेर्छ, कलाकारलाई मन पराउँदैन नि, यसमा हजुर के भन्नुहुन्छ?
यो मन पराउनु र नपराउनु मान्छेको एउटा सोचाइ मात्र हो।
हजुर
मैले के भन्छु भने गीत सङ्गीत यात्रामा मान्छे जस्तो चल्यो त्यस्तै गरी चल्न सकिन्छ।
हजुर
राम्रो बाटोमा चले म गीत गाउँछु र म यही क्षेत्रमा अगाडि बढ्न चाहन्छु भनेदेखि बढ्न पनि सकिन्छ। र गीत सङ्गीतलाई घृणा गर्छन् र गीत सङ्गीतलाई यस्तो लागि यस्तो लागि मान्छेको सोचाइ मात्र थियो। जब मान्छेले सोच्छन् अब यो राम्रो हो होइन भने उनीहरूको सोचाइ गलत हो। मैले यो चाहिँ गलत, मैले आफैले आफूलाई चाहिँ गलत भन्दिनँ, किनभने मलाई मनपर्छ गीत सङ्गीतको यात्रा धेरै मनपर्छ र म यो गीत सङ्गीतको यात्रामा प्रायःले जेसुकै भने पनि जस्तोसुकै भने पनि मैले चाहिँ यस्तो नराम्रो सोच्दैन।
हजुर।
म गीत सङ्गीतलाई धेरै माया गर्छु र गीतलाई माया गरेर पनि म अगाडि बढ्न चाहन्छु।
यो क्षेत्रलाई अब हुन्छ नि होइन, अब गीत क्षेत्र कलाकारलाई कतिले मन पराउँदैन होइन?
हजुर हजुर
जस्तै हजुरले भन्नुभयो तपाईँ आफूमा खुसी हुनुहुन्छ, अरूले जे भने पनि यसमा लाग्नुहुन्छ, तर यो गीत सङ्गीत क्षेत्र भनेको एउटा नसा जस्तो पनि हो होइन?
हजुर हजुर। मेरो लागि त नसै नै छ यो।
भनेपछि हजुरलाई कि नसै हो?
गीत सङ्गीतको बाहेक अरू विकल्प केही पनि आउँदैन, गीत सङ्गीतकै यात्रामा दौडिने जस्तो लाग्छ मलाई।
सङ्गीत भनेको एउटा यस्तो नसा पनि हो जो कि कोही जोही मान्छे पीडामा भए पनि गीत सङ्गीत सुन्यो भने त आफ्नो पीडालाई हल्का हुन्छ होइन?
हजुर
भनेपछि हजुर त लोकगायक हुनुहुन्छ, के हजुरले अहिलेसम्म गाउनुभएको धेरै उत्कृष्ट गीतहरू होला, कुनै गिनी गीत छोटो मिठो हाम्रो दर्शकहरूलाई सुनाउन सक्नुहुन्छ?
हजुर। मेरो गीतहरू त धेरै नै निक्लिसकेका छन्। सबभन्दा पहिलो गीत हो मेरो तिमी कति राम्रो गीत हो र त्यस्तै गरेर दसैँको निकालेको छु, तिहारको निकालेको छु, पञ्चेबाजाहरू पनि निकालेको छु, तिजको गीतहरू पनि निकालिराखेको छु। वर्षमा जस्तै अब नेपालमा भूकम्पहरू गयो, भूकम्पहरूको पनि निकालेको छु र जस एकदमै राम्रो छ। म तपाईँलाई पहिलो गीत नै सुनाउन चाहन्छु। पहिलो गीत चाहिँ मेरो एकदमै राम्रो चलेको छ र अमृत विश्वकर्माले गाउनुभएको छ र टिका पनि गाउनुभएको छ गायिका र कोरियास मिडियाबाट मैले गरेको छु, एकदमै राम्रो भएको छ। म त्यो थोरै सुनाउन चाहन्छु।
तिरी मिरे झैँ देखेँ मैले लाउन मलाई समाइदेऊ कसैले तिमी कति राम्री, जुनीभरि साथ दिउँला ओइ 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 सानी देऊ मलाई जवानी, जुनीभरि साथ दिउँला ओइ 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 सानी देऊ मलाई जवानी। यो छ मेरो पहिलो गीत।
भनेपछि यस्तो राम्रो गीत निकाल्नु भएको रहेछ। हजुरको गाना सुनेर मलाई नै नाचौँ नाचौँ लाग्यो होइन।
हजुर, thank you so much.
अब यहीँ त नाच्न मिल्दैन होइन।
हजुर
हजुरको गाना हाम्रो श्रोताहरूले हेरिराख्नु भएको छ, दर्शकहरूले युट्युब च्यानल हेरिराख्नु भएको छ होइन।
हजुर हजुर।
पक्कै पनि हजुरको गानालाई उहाँहरूले मन पराइदिनु भयो होला होइन। भनेपछि अब हजुरलाई थोरै हजुरको बाल्यकालमा जाउँ होइन। हजुरको स्थायी घर एवं हजुरको बाल्यकाल कहाँ बित्यो?
मेरो स्थायी घर चाहिँ बागलुङ जिल्ला पर्छ, तङराम गाविस वार्ड नम्बर 6 मा पर्छ। बाल्यकाल मेरो त्यही नै बितेको छ र यस्तै गीत सङ्गीतको यात्रा मैले त्यति सोचेको पनि थिएन। देश विदेशमा हिँड्ने मान्छेको प्रकृतिहरू देख्ने गरेर अचानक गीत सङ्गीतको यात्रामा चल्ने मुड भयो मेरो।
हजुर,
र गीत सङ्गीतको मान्छेहरूको रूप देख्दा, मान्छेहरूको गढाइ देख्दा, मान्छेहरूको भेष देख्दा, सबैको व्याकरणहरू देख्दाखेरि मैले पनि गीतहरू लेख्ने कोसिस गरेँ। र जति पनि नेपाली दाजुभाइहरू विदेशबाटै नेपाली दाजुभाइहरू मैले भेटिरहेको छु, देखिरहेको छु, उहाँहरूलाई मैले गीत गाउँछु, म यस्तो गाउँछु सुन्नुहोस् भनेर उहाँहरूले सुन्नुहुन्थ्यो। र उहाँले भन्नुभयो, उहाँहरूको प्रश्न एकदमै राम्रो छ तपाईँको प्रतिभा, नेपालमा गएर तपाईँले यसरी गाउन सक्नुहुन्छ र तपाईँले राम्रो गर्न सक्नुहुन्छ भनेर उहाँहरूको हौसला पनि पाएँ। र नेपालमा आएर मैले गीत सङ्गीतको यात्रामा हात हालेँ। हात हालेर पनि यस पहिलो गीतले चाहिँ एकदमै सफलता दियो र धेरै दर्शकहरूले मन पराइदिनु भयो र विशेष गरी धन्यवाद दिन चाहन्छु दर्शकहरूलाई पनि मैले, र एकदमै राम्रो छ भन्नुपर्छ।
यो क्षेत्रमा लाग्दा हजुर बाल्यकाल अवस्थादेखि नै हजुरको चाहना थियो?
बाल्यकालले भन्दा पनि पहिला त मलाई गीत गाउनै आउँथेन है।
हजुर
स्कुल पढ्दाखेरि पनि त्यति ध्यान भएन गीत सङ्गीतको यात्रामा, र विदेश पनि लगभग 4-5 वर्ष विदेश पनि चल्यो, त्यति ध्यान भएन। तर हल्का फुल्का गाउने गरियो। साथीहरूले चाहिँ हो तपाईँले गीत राम्रो गाउनुहुन्छ, तपाईँको अलि मेलोडी नतुका न के मिल्छ भनेर भन्नुहुन्थ्यो सर बाहिरको साथीहरूले।
हजुर।
तैपनि मैले कोसिस गर्थेँ र मलाई यस्तो मुड भयो कि हरेक क्षेत्रलाई देखेँ मैले, जस्तै अब हामीहरूको जागिरी होस् या मान्छेले काम गर्नको लागि हामीले के गर्न सकिन्छ त, हामीले कस्तो तरिकाले अगाडि बढ्न सकिन्छ भन्ने मैले यो प्रकृतिहरू देखेँ। यसलाई देख्दाखेरि मैले के देखेँ भने गीत सङ्गीतको यात्रामा चल्दाखेरि केही न केही एउटा नाम पनि हुन्छ, एउटा इज्जत पनि हुन्छ र एउटा सम्मान पनि हुन्छ, र मैले यही नै खुसी देखेँ यसको लागि।
यो क्षेत्रमा होइन सबै कुराहरू कोसिस गर्नुपर्छ होइन।
हजुर हजुर,
कोसिस जति गर्यो, कोसिस जारी राख्यो भने अवश्य पनि सफलताको शिखरमा पुग्न सकिन्छ।
पक्का पनि तपाईँहरूको माया र दर्शकहरूको मायाले गर्दाखेरि पक्का पनि सफलताको शिखर पुग्न सकिन्छ भन्ने आशा छ,
आशा मात्रै होइन, आशा राख्नुहोस्।
आशा राखेको छु।
अहिलेसम्म हजुरलाई धेरैले मन पराउनु भयो होइन।
हजुर
यो क्षेत्रमा लाग्न या कुनै पनि काममा हात हालेपछि त्यसलाई निरन्तरता दियो, त्यसलाई कोसिस गर्यो भने त्यो सफलताको शिखरमा पुग्न सबैको हौसला साथ मिल्छ।
हजुर
हजुरलाई सबैबाट हौसला भनौँ या हजुरले स्टेज पर्फर्मेन्सहरू गर्नुभएको होला धेरै ठाउँमा।
हजुर, म प्रायः जस्तो विदेशमा मलेसियामा प्रोग्रामहरू 4-5 जग्गामा गइसकेँ। जस दर्शकहरूले पनि धेरै नै मन पराउनु भयो र तपाईँ जस्तो मानले चाहिँ अझै अगाडि बढ्नुहोस्, तपाईँहरूलाई यही नै शुभकामना छ भनेर उहाँहरूको माया पनि पाइयो। यही नै खुसी छु म एकदमै।
भनिन्छ नेपालमा र नेपालमा पनि धेरै पर्फर्मेन्सहरू देखाउनु भयो होला होइन।
हजुर,
नेपालको स्टेज पर्फर्मेन्स र विदेशको स्टेज पर्फर्मेन्समा कति फरक डिफ्रेन्स आयो?
अब नेपाल र विदेशको कुरा गर्दाखेरि नेपालमा चाहिँ मैले अलि त्यति धेरै स्टेजमा म गएर गएको छैन र पहिला पहिला त हल्का फुल्का गाएँ र त्यतिखेर त मैले त्यति गीत कसरी गाउने के गर्ने भन्ने मैले त्यति अनुभव पनि गर्ने थिएन। जस्तै विदेशमा गएँ, विदेशमा चाहिँ एकदमै जस सबैको माया चाहिँ एकदमै छ र धेरै सम्मान र उहाँ नेपालबाट कलाकार जस्तै अब म त विदेशैबाट गाएँ र नेपालबाट गएको कलाकारहरूसँग एकदम बसेर गाउँदाखेरि एकदमै रमाइलो लाग्यो र उहाँहरूको देख्दा एकदमै इज्जत र एकदमै सम्मान, नेपालबाट गाएको एकदमै नेपालका चाहिँ महानहरू हुनुहुन्छ, उहाँहरू जस्तै लाग्यो मलाई आउँछ विदेशमा।
हजुर, यो विदेशमा नेपालमा स्टेज पर्फर्मेन्सहरू धेरै गर्नुभएको छ, दर्शकहरूले हजुरलाई धेरै मन पराउनु भएको छ।
हजुर
अझै पनि हजुरले धेरै नेपालमा अब नेपालमा हुनुहुन्छ होइन, नेपालमा अब धेरै स्टेज पर्फर्मेन्सहरू गर्नुहुन्छ होला, धेरै दर्शकहरूले हजुरलाई मन पराउनुहुन्छ होला होइन।
हजुर हजुर।
अब चाहिँ अबको दिनमा हजुरले यही क्षेत्रैबाट आफ्नो करियर बनाउनुहुन्छ कि योभन्दा अरू व्यवसाय केही हात हाल्नुहुन्छ?
अहिलेसम्म त मैले यही क्षेत्रलाई नै हात हालेको छु। त्यस्तो पछाडिको व्याकरणहरू मैले केही सोचेको छैन। अहिले यसैमा चलिराखेको छ। चल्दै गरौँ कहाँसम्म पुगिन्छ, यदि चल्न सकिएला सिधै चल्दै गइएला, नसकिएला यसैमा यस्तै भएर खुसी रहिला भन्ने आशा छ।
हजुर, भनेपछि हजुर यही क्षेत्रबाट हजुरको करियर बनाउनुहुन्छ।
हजुर
हजुरले आफ्नै गानामा होइन, जस अरूलाई मात्रै मोडल राख्नु भएको छ कि आफैले पनि खेल्नु भएको छ?
हजुर, म आफैले पनि मोडल खेलेको छु र मलाई यस्तो डान्सरहरू त त्यति आउँदैन र सिरियसली गीतहरूमा चाहिँ म एकदम खेल्ने रहर पनि लाग्छ र खेल्छु पनि, म खेलिराखेको छु पनि।
आफै खेल्नु भएको छ।
युट्युबमा हेर्नुभयो भने भेटाउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। साथीहरूले जति पनि मेरो आर्मी हुनुहुन्छ फेसबुकमा सर्च गर्नुभयो भने मलाई देख्नुहुन्छ, युट्युबमा देख्नुहुन्छ, भेटाइराख्नुहुन्छ म मोडल गरेको।
ए भने चाहिँ अहिलेसम्म हजुरले जस डान्सिङ सङ होइन, डान्सिङ गीतमा होइन, आफैले गानामा आफैले मोडल गर्नुभएको छ।
हजुर हजुर हजुर
त्यसो भने त हजुरलाई धेरै दर्शकहरूले युट्युब च्यानलमा देख्नु पनि भएको होला होइन। आज जति पनि यो नेपाली कला मिडियाबाट पनि हजुरलाई सबैले चिन्नेछ होइन।
हजुर।
अब त दसैँ पनि नजिकिँदैछ, यो दसैँमा हजुरले गाना गाउनुभएको छ कि छैन?
यो दसैँको लागि त मैले चाहिँ गाएको छैन, अरू अरू गीतहरूमा चाहिँ म व्यस्त रहेको छु। दसैँको लागि पोहोरको दसैँमा मैले निकालेको थिएँ। अहिले चाहिँ अलिकति समय पनि त्यति धेरै गइसक्यो, अब धेरै बाँकी छैन, त्यसैले गर्दा मैले अहिले दसैँको लागि तयारी गरेको छैन।
अहिले तत्काल के गर्दै हुनुहुन्छ?
तत्काल चाहिँ मैले अहिले पञ्चे बाजाको गीत तयारी गर्दैछु। दसैँमै गाउनको लागि यताउता प्रोग्रामहरू पऱ्यो भने त्यहाँ गाउनको लागि पञ्चे बाजाको गीत तयारी गर्दैछु।
ए अब दसैँको प्रोग्राममा गाउनलाई तयारी हुनुहुन्छ।
हजुर
फेरि पनि एकचोटि हजुरले दर्शकमा आफ्नो नयाँ गीतलाई प्रस्तुत गर्नुहुनेछ।
हुन्छ, म अहिले निक्लन लागेको पञ्चे बाजा गीत गाउन चाहन्छु। हे पहिलो भेटमै मन खायो सानीलाई, मन खायो सानीलाई, सिउँदो भरि लैजाउँ कि नानीलाई, भयो मलाई के गरौँ के गरौँ, जे परे पर्छ ए मेरो सानो, यही लगनमा हामीले नि बेगरौँ, जे परे पर्छ ए मेरो सानो, यही लगनमा हामीले नि बेगरौँ।
दर्शकबिन महानुभावहरू, हाम्रो मनोजजीले हजुरलाई गाना गाएर सुनाउनु भयो। उहाँको गानाले मलाई चाहिँ मन छुयो, हजुरहरूलाई कस्तो लाग्यो? अनि मनोजजी, गानाले त एकदमै भावुक, मेरै मन कटक्कै खायो।
तपाईँसँग बिहे गर्ने भनेर नि गीत त्यहीको लागि गीत निकालेको मैले खास।
मसँगै बिहा गर्ने होइन, म चाहिँ अलिक नगर्नु मलाई फेरि होइन।
होइन, मन नपर्ने खाले छैन।
होइन, हजुर राम्रो हुनुहुन्छ, हजुरको पछाडि धेरै दौडेको होला नि त।
Thank you, यति छैन, कोही पनि देख्दैन मैले पछाडि।
भनेपछि यो दसैँमा पञ्चे बाजा थर्काउने हुनुभयो त?
हजुर, यही आशा छ, पञ्चे बाजा थर्काउने र रमाइलो पनि पक्का पनि हुन्छ भन्ने आशा गरेको छु।
असोजमा होइन, कार्तिकमा चाहिँ
जति बेला होस्, स्टेजमा परेपछि जति बेला पनि थर्काउने आशा छ।
स्टेजमा चाहिँ।
हजुर,
ल ल हजुरलाई बधाई छ अहिलेबाट।
धन्यवाद, thank you so much.
हजुरको यो गानाले चाहिँ होइन हाम्रो जति पनि हजुरले सुनाउनुहुन्छ दर्शकहरूलाई होइन, दर्शकहरूले मन पराउनुहोस् र हजुरको गानालाई मन पराएर हजुरको पर्फर्मेन्सहरूलाई फेरि पनि एकचोटि हेरेर हजुरलाई कमेन्ट होस्, कतिपयमा हजुरले मिस्टेक गर्नुभएछ भने उहाँहरूको कमेन्ट हजुरले पाउनुहोस् होइन।
हजुर हजुर हजुर, thank you.
अब सायद हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ होइन। अब अन्त्यमा हाम्रो जति पनि देश विदेशमा छरेर बस्नुभएका हाम्रो नेपाली आम दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू त नेपाल आउन पाउनुहुन्न होइन। कतिपय त अब घरको यादले सताउला, कतिपय त अब बाध्यताको परिस्थितिले, बाध्यता र परिस्थितिले गर्दा नेपाल आउन नपाउला। उहाँहरूलाई एकमुष्ट रूपमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मैले तपाईँलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु, यति बेलाको बसाइसम्म बोल्ने मौका दिनुभयो र नेपाली कला मिडियामा बसिरहनुभएका सम्पूर्ण, हेरेर बसिरहनुभएका सम्पूर्ण मित्रजनहरूलाई पनि विशेष गरेर धन्यवाद दिन चाहन्छु। र मैले के भन्न चाहन्छु भने देश विदेशमा बसेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने सबैलाई नेपालमा आउन त एकदमै मन लागेको छ, दसैँ तिहार आएको छ, सबैलाई एकदम कसैको छुट्टी मिलेको छैन होला र कसैको छुट्टी मिलेको छ होला, कसै खुसीमा हुनुहुन्छ, कसैमा दुःखीमा हुनुहुन्छ। उहाँहरूलाई के भन्न चाहन्छु भने माया गरिदिनु होला। विशेष गरेर यो आज नेपाली कला म्युजिक मिडियामा हेरेर बसिरहनुभएका सम्पूर्ण विभिन्न देश विदेशमा छरेर बसिरहनुभएका लोकपाराका लोकपारकी मनहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ, नेपालमै बसिरहनु भएका हुनुहुन्छ, जति पनि हुनुहुन्छ, सबैजनाले माया गरिदिनु होला र यही भन्न चाहन्छु। धन्यवाद। फेरि आगामी दिनहरूमा पनि यसरी नै हाम्रो अनुरागीसँग बसेर कुराकानी गर्न पाइयोस् र क्यामेराम्यान हुनुहुन्छ राजन दाईलाई पनि विशेष गरेर धन्यवाद दिन चाहन्छु। आज हामीलाई थोरै मौका दिएर आज बोल्ने मौका दिनुभएको छ, यही भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
आज हामीले कुरा गऱ्यौँ नेपालका चर्चित कलाकार मनोज विश्वकर्मासँग र हामी कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ र अर्को कार्यक्रममा फेरि पनि नेपालकै चर्चित जल्दो बल्दो कलाकारहरूको इन्टरभ्यू लिनको लागि फेरि पनि आउने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।